सुन्नु
तपाईँ चाहिँ के राई भएर राई मात्र हुनुपर्छ भन्ने हो कि के हो त?
मेरो कुरा सुनिसकेँ त मैले किन र कसो अघि भनिसकेँ त, के सुनिरहनु भएको अहिलेसम्म?
तिमी चाहिँ के बोलिरहेको त बहिनी? अनि बुझ्नु पर्ने त कुरा।
तपाईँको त्यो सुशीला कार्कीले 6 महिनाभित्र के के चाहिँ गर्दो रहेछ म नि हेर्छु नि त।
हेर्नु नि त अनि यो कसले चुज गरेको थाहा छ?
होइन कि यस्तो के
राम्रो गरेको भने त जनताले उहाँलाई पनि त छोड्दैन नि त टिकटक सिस्टर।
7,000जना जेनजीले भोट गरेर बनाएको सुशीला कार्की कसले बनायो जस्तो लाग्छ?
अब यस्तो एकहोरो थ्याट यसरी नि हुन्छ त नि। 6 महिनाभित्र के गर्ने होइन कि कसैले के गर्न सक्दैन, त्यही एउटा निर्वाचन प्रक्रिया मान्ने हो।
उहाँले सुशीला कार्कीले भनेको त तपाईँको यो अब हाम्रो भनौँ न यो जति पनि घुसपेट भएको छ, अहिले जति अपराधहरू भएको छ, अपराधीहरूलाई ठिक पार्ने, घुसखोरीहरूलाई जेलमा राख्ने, अब राष्ट्रियकरण गर्ने, चुनाव गर्ने वातावरण बनाउने पो हो त बहिनी।
टाइमसित केही मतलब भएन, तेरो दाइलाई भर्खर आयो। यहाँ त यसो रात दिन आन्दोलनै मात्र हो।
6 महिनामा कहाँ देश विकास हुन्छ र? यो बन्नलाई त 6 वर्ष लाग्छ, यो सबै बन्न त 6 वर्ष
आन्दोलनै हो
होइन
उहाँले बुझ्नु नै भएन कि 6 महिना भनेको अन्तरिम
लाग्छ।
यस्तो सुन्नु, आजदेखि गरौँ भोलिदेखि नै गरौँ भन्ने सोचले चाहिँ लाग्यो भने गरिन्छ के हुन्छ।
संविधान यो सरकार भनेको त चुनाव गराउनलाई, सङ्घीय चुनाव गराउनको लागि मात्र हो भन्नु बुझ्नुपर्छ के।
त्यो 6 महिनामै बन्न नसक्ला, तर 3 वर्ष 6 वर्ष लाग्ने चिज 3 वर्षमा बन्छ के। त्यो मान्छे आउँथ्यो, युवा आउनु पर्छ।
त्यो लागि वेट गरे होइन।
युवा त आउँछ त, अब चुनाव हुन्छ नि त अनि।
आउनुहुन्छ के हर्कजी आउनुहुन्छ। 6 महिनापछि भोटमा भोट दिने नि त, नेपाली जनताले भोट दिने। अहिले त सबैले हेरिरहेछ नि त बहिनी, होइन?
त्यही त।
सबैले हेरिरहेछ नि, भोट दिएर जिताउने।
चुनाव 6 महिनापछि हुँदैन नि,
अरे सुशीला कार्कीले
अनि उहाँ झन्
83।
देश बनाउने होइन के?
6 महिनामा नत्र हर्कजी अहिले आउनुभयो भने पछि फेरि पिएम बन्न पाउनुहुन्न।
गाडी कहाँ गाडी
अब झन् उहाँले अपर्च्युनिटी पाउनुभयो। हिजो मैले त उहाँकोमा भिडियोहरूमा त्यही कमेन्ट गरेँ, ठिकै छ, जे हो जो भी होता है अच्छे के लिए।
के अरे अब हाम्रो के अरे 6 महिनासम्मको मात्रै भन्नुभयो, तर 84मा मात्रै हाम्रो चुनाव हुन्छ कि 6 महिना होइन, 2 वर्षको लागि हुने हो। अबको प्रधानमन्त्री पिएम अहिलेको, बुझ्नुभयो? किनभने सुन्नु, बङ्गलादेशमा पनि त्यस्तै भएको थियो, 6 महिनाको लागि चुनेको आजसम्म छ के, अहिलेसम्म विघटन उनीहरूको चुनाव केही भएको छैन उनीहरूको।
यस्तो नि त, चुनाव गर्नलाई त माहौल बन्नु पर्यो, देशसँग पैसा हुनु पर्यो, अब पूर्वाधार हुनु पर्यो, त्यो सबै कुरा हुन्छ नि त बहिनी।
यस्तो टिकटक नेपालजी, तपाईँले भनेको कुरा राइट हो। सबैले यस्तो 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 यस्तो
अब मेरो गोरुको 12 टक्का भनेर चाहिँ हुँदैन कि, हामी फ्लेक्सिबल हुनु
होइन रुबीजी, उहाँले भनेको कुरा एकदम राइट हो। 6 महिना भनेको ठाउँमा 8 महिना, 10 महिना, 1 वर्ष लाग्ला, तर जे भए पनि जनताको माग लिएर आएको छ, संसद विघटन गर्छु भनेको छ, जेनजी भाइहरूको माग राख्छु भनेको छ, त्यही नै सबभन्दा ठुलो कुरा क्या। हिजोको दिन भाइहरूले त्यत्रो बलिदान दिएको छ, हामीले चाहिँ मान्नुपर्छ उहाँको कुराहरू। अब नहुने कुरा भइसक्यो, हामीले पनि चाहे त हर्क साम्पाङ बालेन भन्ने थियो, अब नेतृत्व उहाँले सम्हालेपछि हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ क्या। हिजोका दिन गए, अब भएको दिन
अहिलेको अवस्थामा सुशीलाजी कार्की जतिको क्षमतावान व्यक्ति कोही पनि छैन के, बुझ्नुपर्छ।
ठिक छ, ठिक छ, मैले भने त अरूले जे सुक्यो भने दलाल भने जे सुक्यो भने पनि अब उहाँले नेतृत्व सम्हाल्नु भएको छ, उहाँले राम्रो आशा गर्नुभएको छ। हाम्रो लगभग मलाई जहाँसम्म लाग्छ बालेनजीले पनि सपोर्ट गर्नुभएको कुरामा होइन होइन, सपोर्ट यस्तो हो, सपोर्ट भएको कुरामा उहाँले पनि त्यो कुरा चाहिँ कुरा गर्नुहुन्छ होला भन्ने हाम्रो सबै युवाहरूको आश छ कि।
बालेनको समर्थन हो त, बालेनले स्ट्याटसै लेखेको थियो त।
त्यही भएर यो कुरालाई विवादित नगरौँ। हर्क साम्पाङले यस्तो यस्तो अब उहाँले निर्वाचन यस्तो निर्वाचन प्रणालीबाट आइसकेपछि अब हर्क साम्पाङले पनि चुनाव लड्नु पाउनुहुनेछ।
अब जेनजी
अब कार्यकारी अब सिधै डाइरेक्ट प्रधानमन्त्रीको अब उहाँले संसद विघटन गरेपछि त्यो सिस्टम ल्यायो भने डाइरेक्ट प्रधानमन्त्री बन्नु पाउनुहुन्छ। हर्क साम्पाङले भोट हाल्नु न तपाईँ, टिकटक नेपालजी जिताउनु।
म त हालिहाल्छु नि, त्यो नहाल्ने भन्ने हुँदैन, म हाल्ने हो।
होइन हालेर त्यो बेला त हामी पनि हाल्छौँ नि, के भयो त?
तर के हुन्छ भने सुन्नु सुन्नु सुन्नु, के भन्नु खोजेको भने
होइन, हामी पनि हाल्छौँ क्या त्यतिखेर हो, त्यतिखेर चाहिँ हो।
हामी पनि हाल्छौँ के, तपाईँले किन भयो त, किन गर्नुभयो कि?
अहिले विवाद गरेर हुँदैन, तपाईँ हामी त दाजुभाइ हो, अहिले हामी मात्रै विवाद गरेर के काम?
मलाई आश थियो कि युवा नै हाम्रो चाहिँ पिएम युवा कोही भनिदिनु भयो भने मलाई आश थियो, म 2-4 वर्ष बसेर दुःखै गरेँ भने म नेपालमै बस्छु, नेपाललाई नै म मेरो जति वर्ष छ मेरो योगदान दिन्छु उमेरभरि।
तपाईँलाई यस्तै चिन्ता छ भने इलेक्सन लड्नु तपाईँ पनि, म पनि इलेक्सन
मेरो आश थियो कि अब मेरो आशै छैन क्या, म अब भोलिको दिनै म ऊ गएर अप्लाई गर्दा हुन्छ, म विदेश गए हुन्छ, बस नेपाल बन्दैन जस्तो लाग्छ क्या मलाई।
होइन, तपाईँले एकदम राइट कुरा गर्नुभयो, तर हामी त दाजुभाइ हो नि त, हामी त के चिन्ता छ र, हामीलाई के व्यक्त छ र? तपाईँ हामी झगडा गरेर के काम छ र? हामीले त सपोर्ट गर्नुपर्छ अर्को।
यो
मलाई दुःख लाग्यो क्या, म अहिले भर्खर आएर पिएम को बन्यो भन्दाखेरि त अनि सुशीला कार्की भयो भन्दा त म एकछिन त रुन मन लाग्यो क्या, यति रुनु मन लाग्यो,
जियोपोलिटिक्स डिप्लोमेसी ब्युरोक्रेसी बुझेको होला र हर्कले।
होइन, भएको कुरा त हो त, पिएम बनेकै सुशीला कार्की हो त।
किन यो नसोचेको भयो क्या, नसोचेको भयो।
त्यो रुनुपर्ने कुरा केही छैन क्या। यो जेनजीहरूले अस्ति डिस्कर्डमा मिटिङ गर्दाखेरि लगभग 7,000जना जेनजीहरूको डिस्कर्डमा मिटिङ भएको थियो, भर्चुअल मिटिङ।
छैन छैन, उहाँले नि कानुन यस्तो उहाँ सब सुन्नु न, महिला यस्तो महिला न्यायाधीश हो पहिलो, सबैभन्दा पहिलो है। उहाँले सबै कानुन सुन्नु न, हामी सपोर्ट गर्दैछ भने तपाईँ त महिला भएर सपोर्ट गर्नुपर्छ।
हो, हामीले उहिले उहाँको बारेमा पढेको थाहा छ उहाँ के हो भनेर।
तपाईँले
होइन, उहाँ महिला हुनुभयो, मलाई केही छैन, जो महिला पुरुष उहाँ हुनुभयो मलाई खुसी छ, त्यो नखुसी भन्दा पनि तर चाहिँ उहाँको हिसाबमा चाहिँ ल हाम्रो कुलमान घिसिङ ल्याउने पनि थियो, कुलमान घिसिङ नै आउनु भएको भए पनि हुन्थ्यो, मतलब अलिक हुन्छ नि त।
तपाईँ जाति त हिसाब गऱ्यो भने जाति त द्वन्द्व हुन्छ नि। कुलमान घिसिङसँग त कुरै भएकै छैन, न्युजले जे हाले पनि हुन्छ, कुलमान घिसिङ कुरै भएको छैन।
यो सबै न्युजहरूले अफवाह फैलाइदियो कि यो झगडा पार्ने अफवाह
होइन, उहाँ पत्रकार सम्मेलन भएको छ दाइ, अघि
होइन,
फैलाइदियो कि कसैले भनेछ ऊ हाम्रो जेनजीको अलि नेतृत्व गरेको सुदन
पत्रकारले हिजो उहाँहरूलाई गएर सोध्नु भएको छ।
यस्तो कुलमान
गुरुङले दार्जिलिङ
नेपालमा जे भइरहेछ
घिसिङले
हो भनिदिएको छ, कसैले पार्टीको झोले हो भनिदिएको छ, अनि जसले जे भन्यो हो हो भन्नेतर्फ मात्र लाग्यो, तर कसैले गहिराइमा कसैले पनि
सही भइरहेछ क्या।
त्यही त यस्तो टिकटक नेपालजी होइन, सबै कुरा सबै सोचे जस्तो हुँदैन, तर आशा गर्नुपर्छ।
बुझेन क्या।
उहाँले हाम्रो माग उठाएको छ, तपाईँ हाम्रै माग उठाएको छ, प्रतिनिधि भएर गएको छ।
के होइन, मलाई त्यही हो, सुशीला कार्कीले पनि म चाहिँ के गर्छु नि, आश गर्छु भरोस पर्दिनँ, त्यही हो, आश मात्रै हुने हो। मलाई काम काम हुन्छ होला, हाम्रो बन्छ होला देश भन्ने लाग्दैन।
त्यो त जसले पनि त्यही त सोच्ने हो, आश त गर्ने त।
यो त
टिकटक नेपाल बहिनी, तपाईँ अप्टिमिस्टिक हुनु क्या लाइफमा चाहिँ अलिक अप्टिमिस्टिक हुनुपर्छ। हेर्नु, अहिले होपलेस टाइममा तपाईँ बन्दैन यस्तो नभन्नु होइन, अब अप्टिमिस्टिक हुनुपर्छ।
गर्नुपर्छ
अब सुशीला म्याम पनि महिला नै हो, हामी पनि महिला नै हो, हाम्रो लागि त गर्वको दिन हो नि त।
हो, हामी सपोर्ट गरिरहेको छौँ महिलालाई।
महिलाहरूको लागि पनि बाटो खुल्यो, अब प्रधानमन्त्री हुन पाउनुहुन्छ हाम्रो बहिनीहरू होइन।
यस्तो हिजोको दिनमा यस्तो यस्तो रुबीजी, हिजोको दिनमा राष्ट्रपति महिला हुँदाखेरि कति अधिकार दिएको छ ल भन्नु त।
त्यसैले अब अहिले हजुर हो नि, हो नि, हामी खुसी हुनुपर्छ क्या टिकटक नेपाल बहिनी।
वास्तविक कुरा गर्नु, यही कुरा म एउटा पुरुष भएर मैले महिलाको सपोर्ट गर्छु क्या। मेरो घरमा दिदीबहिनी पनि छ, सबै छ नि त, मैले एउटा सपोर्ट चाहिँ गर्नुपर्छ है, वास्तविक कुरा हो।
हजुर होइन होइन, अवश्य पनि गर्नुपर्छ। फेरि उहाँ अनक्वालिफाइड मान्छे पनि हुनुहुन्न होइन, त्यो अब एउटा इन्टरभ्यू दियो भन्दैमा उहाँलाई गाली गर्नु पनि हुँदैन। हामीले उहाँले नराम्रो गर्नुभयो, उहाँले अब फेरि पुरानै काम गर्न थाल्यो भने त जनताले त उहाँलाई पनि त सडकमा घिसारिहाल्छ नि त फेरि।
तपाईँ एउटा गर्वको कुरा के गर्नुपर्छ भने होइन, यो त 100 कुरा हो रुबीजी, मैले भन्नु खोजेको एक त पहिलो प्रधान एउटा न्यायाधीश चाहिँ महिला पनि हो उहाँ, फेरि
त्यसैले तपाईँ पोजिटिभ सोच्नुहोस् क्या। हो,
यो कुरा चाहिँ ख्याल गर्नु। तर आशा लिउँ,
तपाईँ फ्रस्ट्रेट नहुनु टिकटक नेपालजी। अब तपाईँले अब लोकसेवा दिइराख्नु भएको छ भने अब अरू त्यहाँ पनि खुलिहालिन्छ होइन भने त्यतिन्जेलमा अरू केही अनलाइन बिजनेस गर्नु के के गर्नु न, भइहाल्छ नि।
यहाँ सुन्नु न, अब जस्तो सोच्यो जस्तो सुन्नु न, अब
अब त्यत्रो करोडौँ बेरोजगार छन्, अब तपाईँ चाहिँ फ्रस्ट्रेट नहुनुहोस् के।
तपाईँहरूले जस्तो सोच्नुभयो त्यस्तै सोच आउने हो कि। तपाईँले सुशीला कार्कीजीलाई नराम्रै सोच्नु भने नराम्रै हो होइन, राम्रो सोच्नु भने राम्रै हो। उहाँले इन्टरभ्यू दिनुभएको बारेमा चाहिँ, इन्डियामा इन्टरभ्यू दिनुभएको बारेमा त्यो कुरा छ नि, नराम्रो तरिकाले सोच्नुभयो। यदि राम्रो तरिकाले सोच्नुहुन्छ भने उहाँले मोदीजीलाई राम्रो भनिराख्नु भएको छ होइन, किन भन्नु? अब राम्रो तरिकाले सोच्नुहुन्छ भने भोलिको दिनमा अब यो अन्तरिम सरकार बन्ने बेला मोदी सरकारले पनि हाम्रो देशको अहिले अन्तरिम सरकारलाई चाहिँ साथ दियोस् भन्ने पनि हुनसक्छ नि त, उसको मनसाय हुनसक्छ सुशीला कार्कीजी।
होइन हो नि, इन्डियासँग त हामीले रिलेसन राम्रो बनाउनै पर्यो नि, छिमेकीहरूसँग मिल्नु पर्दैन।
त्यही त, भोलि मोदी सरकारले पनि हामीलाई साथ दियोस् भन्ने पनि उहाँको कुरा हुनसक्छ नि त। त्यसैले उहाँले सुशीला कार्कीजीलाई मोदीलाई राम्रो भनिरह होला।
100%, 100% इन्डिया त हामीलाई चाहिन्छ, एकदम चाहिन्छ।
राम्रो तपाईँले जस्तो सोच्नुहुन्छ त्यस्तै सोच आउँछ के।
इन्डिया हाम्रो दाजु नै हो क्या, जति धोती भन, मधेसे भन, जे भन, इन्डियालाई जतिसुकै नेपालीले गाली गरोस्, हेर्नुहोस् है, इन्डियाले चाह्यो भने एक सेकेन्डमा हामी बन्न पनि सक्छौँ, हामी भट्किन पनि सक्छौँ क्या।
मैले सुन्नु न, मैले के सोचेको थिएँ होइन होइन,
त्यसैले इन्डियालाई हामी नेपालीले मान्नु पनि पर्छ, फकाउनु पनि पर्छ।
त्यो त 100% 100% हामीभन्दा 22 गुणा ठुलो, हामीभन्दा 22 गुणा ठुलो छ।
हामी भूपरिवेष्टित राष्ट्र
हामीले एउटा एउटा
अनि हामी पनि
हो कि दुईटा देशको बिचमा
चुनौती लगायो भने त्यहाँबाट
भइसकेको छैनौँ क्या
परेको
त्यसको नाका रोक्यो
अहिलेसम्म
छ दुईटा
भने
चाइना भन्छ नि,
देशको।
सकिन्छ होइन।
हिँड्नलाई।
चाइनासँग हाम्रो के मिल्छ? चाइनामा कम्युनिस्ट गभर्मेन्ट छ, चाइनामा तपाईँ गएर एउटा फोटो खिच्न जानुहोस् त, कति गाह्रो हुन्छ।
मैले एउटा के भने मैले टिकटक होइन
कसले भन्नुभयो इन्डिया
मैले एकचोटि बोर्डरमा
सुन्नु न,
भूपरिवेष्टित चाहिँ होइन नेपाल मात्रै हो भूपरिवेष्टित, एसियामा भूपरिवेष्टित
म त्यो जाँदाखेरि
हेलो सुन्नु न, पहिला त
राष्ट्र चाहिँ दुईटा मात्रै छ
होइन
तपाईँको नाम एउटा रियल नाम राखेर आउनु पऱ्यो, मेरो पनि त्यस्तै छ।
ल।
टिकटक नेपाल चाहिँ मैले अघिसम्म पनि हर्क साम्पाङलाई सपोर्ट गरे हो के, हामीले चाहिँ हुनुपर्छ भनेर, किनभनेदेखि एउटा स्वतन्त्र उम्मेदवार हुनुपर्छ भनेर चाहिँ हामीले सपोर्ट पनि गरे। उहाँ चाहिँ म नेतृत्व लिन आउनु आएको छु, मलाई दिनु भनेर उहाँले पटक पटक मिडियामा पनि बोलेको छ होइन।
रुबीजी I'm sorry है, तपाईँको बारेमा यहाँ भाइलेसन
त्यो होइन सुन्नु न,
मलाई कति दुःख लाग्यो क्या त्यही कुरामा, उहाँ त्यस्तो एजेन्डा लिएर आएको मान्छे,
बोल्नुभयो भनेर आएँ।
ए बाबा मैले
सोच लिएर आएको मान्छे उहाँदेखि।
यो एकदम राइट हो, तपाईँको मनको कुरा मैले भनिदिएको छु क्या। तर अब न अब हुने कुरा भइसक्यो होइन, तर हामीले अब सपोर्ट गरेर जानुपर्छ। हाम्रो चाहिँ हाम्रो माग के थियो भने संसद विघटन गर्नुपर्ने होइन, त्यो कुरा उहाँले अडान गरेर बस्नु भएको छ नि त। त्यो कुरालाई चाहिँ हामीले महिला पनि हो आदरणीय
6 महिनापछि त दाजु नि, लामा दाजु नि, 6 महिनापछि त यो के भन्छ नि, अब संसद विघटन भयो ल भयो, 6 महिनापछि त फेरि पुरानै के अरे पार्टीहरू पनि त्यहाँ आउन सक्छन् क्या। म पिएम भएर केही पनि केही हाम्रो प्रगति नै केही होइन। यो जे जे भयो यो नेपालको सार्वजनिक सम्पत्तिको मात्रै ध्वस्त भयो। केही यो मान्छे मऱ्यो म मर्छु भनेर यति छाती थाप्नु गएको, मलाई गोली हान मलाई मर्नु मन छ भनेर गएको जस्तो मात्रै भयो क्या। केही पनि प्रगति होला जस्तो
हो।
यस्तो
छैन मलाई।
अब तपाईँको कुरा मैले यसो भन्छु, तपाईँको कुरा मैले के
प्रत्यक्षकारी या सुन्नु न, प्रत्यक्षकारी निर्वाचनमा त जो पनि आउनु पायो कि त्यो नेता पार्टी सार्टी मतलबै भएन नि।
त्यही त मैले यसो भने यसो अब जेनजीको माग के होइन, यस्तो यस्तो जेनजी पुस्ताको माग के छ भने प्रत्यक्ष प्रधानमन्त्रीको चाहिँ क्यान्डिडेट बनेर आउने अहिलेको संविधानमा छैन के है।
संसदीय दलले चाहिँ चुनेर चाहिँ प्रधानमन्त्री हुने अहिले क्यान्डिडेटमा चाहिँ छ।
हो नि त।
तपाईँ अहिले कानुनको विद्यार्थी पनि भन्नुभयो, अलिकति अध्ययन पनि गर्नु, थाहा पनि होला तपाईँले कानुनी
अँ,
ए
प्रणाली। म पनि त्यही विद्यार्थी नै हो है, तपाईँलाई अहिले म भन्छु। अब उहाँहरूले संसद भङ्ग के विघटन गरेपछि आफूले कानुनलाई संशोधन गरेर ल्याउन पाउँछ होइन? तपाईँले यो कुरामा चाहिँ उहाँले सहमति गरेर चाहिँ अहिले शपथ खा हो नि त। यो कुरालाई चाहिँ तपाईँले यो सबैभन्दा ठुलो कुरा यो चाहिँ मान्नुपर्छ क्या हामीले उहाँलाई। हो, केही कुराहरू हामीले सबै म भए चाहिँ प्रधानमन्त्री ठिक, अर्को भए बेठिक भन्ने चाहिँ हाम्रो पहिलाको जस्तै पुस्ताको जस्तै बानी भयो। तर उहाँ यस्तो यस्तो हाम्रो चाहिँ आदरणीय हामीभन्दा त हजुरआमा सर मान्छे हो, उहाँले जे भए नि जेनजी पुस्ताको र बालेन शाहको चाहिँ कुरा सुनेर उहाँले यो मागलाई चाहिँ सम्बोधन गरेर अगाडि बढेर शपथ खानु भएको छ भने उहाँले गर्नु पनि हुन्छ क्या, यो आशा पनि ल्याउन है।
त्यही त हो।
त्यही भएर
होइन,
यो के अरे पिएम
विरोध गर्ने काम
अप्टिमिस्टिक हुनुपर्छ हामी।
हुने उमेर हद चाहिँ
बहिनी, तपाईँ फ्रस्ट्रेट नहुनु क्या, अप्टिमिस्टिक हुनुहोस्।
होइन के पिएम हुने उमेरको हद चाहिँ किन नतोकेको होला जस्तो लाग्छ के अरू सबैको उमेर हद तोकेछ यो।
यो यस्तो हो नि त बहिनी, अहिले त कस्तो क्रिटिकल मोमेन्ट छ नि त बहिनी, एक एक दिन हाम्रो लागि एकदमै क्रिटिकल छ क्या, तपाईँले बुझिराख्नु भएको छैन क्या, एकदम क्रिटिकल
हेत्तेरिका।
उहाँ कानुनको विद्यार्थी
छ हाम्रो लागि।
होइन, हो त्यो पनि हो कि त्यो पनि हो।
भन्नुहुन्छ तर केही बुझ्नु भएको छैन कि उहाँले के कानुन पढ्नुभयो थाहै छैन।
अनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने तपाईँसँग अहिले हाम्रो कम्प्युटर आधुनिक जमाना छ होइन, अब विश्व कहाँदेखि कहाँ एआईको जमाना आइसक्यो। अनि के भन्छ नि, हामी चाहिँ अब ऊ मोबाइल छोडिदिएर रेडियो सुन्नपट्टि पुग्यो क्या, रेडियो सुन्न, अब रेडियो क्यासेट लिएर सुन्न उतापट्टि जाने भइसक्यो।
यस्तो यस्तो
कहाँ छ हौ रेडियो?
त्यस्तो होइन बहिनी, उहाँ सुशीला म्याम त त्यत्रो त्यत्रो हाई कोर्टको सुप्रिम कोर्टको जज हुनुहुन्छ।
यस्तो यस्तो होइन होइन रुबीजी, म उहाँलाई बुझाइदिन्छु। रुबीजी, म उहाँलाई बुझाइदिन्छु। यस्तो
Age is just a number के,
थाहा छ, थाहा छ हजुर, थाहा छ।
होइन होइन, यस्तो यस्तो होइन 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 रुबीजी, तपाईँ सुन्नु सुन्नु, म टिकटक नेपाललाई के भन्छु, ऊ त एक त देश चलाइस्या हाम्रो पहिलाको
एज भयो भन्दैमा पनि हुँदैन। उहाँ कतिको, उहाँसँग कति ज्ञान छ, बुद्धि छ, उहाँसँग कति एक्सपिरियन्स छ भन्ने कुरा पनि हुन्छ नि।
थाहा छ हजुर, उहाँहरूलाई कानुन बारे पो थाहा छ त।
अब होइन, सुन्नु सुन्नु, थाहा छ भनेर तपाईँ त सुन्ने गर्नु के, कानुनको विद्यार्थी भन्नुहुन्छ,
हाम्रो युवाको के हो चाहना माग
नमस्ते
सुन्ने पनि गर्नु न।
उहाँहरूलाई त्यो फिल हुँदैन कि, युवा होइन नि त
हजुरहरू।
कानुनको विद्यार्थीलाई त थाहा हुनुपर्ने त, कानुन के छ, संविधानमा के लेखे त्यो अहिलेसम्म
उहाँ।
त्यही त, ऊ अलिकति कानुनको यस्तो जेनजी भाइहरूले चोइस गरे नि नराम्रो होइन क्या।
छैन।
भोलिका दिनमा अब हामीले द्वन्द्व गरिसक्यो, यो पलट भइसक्यो, कार्य पलटै भइसक्यो। भोलिको दिनमा अनुभवी होइन, उहाँहरूले पनि एकदम सही हो, यो युवाहरूलाई नै दिनुपर्छ भन्ने उहाँको माग हो एकदम जेनजी भाइहरूको। तर युवा पनि सक्षम हुनु पर्यो नि त, यो सबै कुरामा परिपुक्त हुनु पर्यो।
अँ,
हरेक यो देश बनाउनु भनेको नगरपालिका बनाउनु होइन क्या, वडा बनाउनु होइन क्या, यो विश्वसँगै टच भएर चाहिँ अगाडि बढ्ने
सही भन्नुभयो।
यस्तो
कुराहरूमा चाहिँ
नेपाललाई रिप्रेजेन्ट पनि त गर्न सक्नु पर्यो नि, पिएमले क्वालिफाइड हुनु पर्यो नि।
लामोजीले त्यो होइन होइन, यस्तो लामोजीले त्यो मेयर सेयर भन्ने कुरा चाहिँ नजाऊ होइन भन्ने हो भने जोसँग पोलिटिक्स ज्ञान छ, त्यो राम्रो पढेको छ, त्यो मान्छेले मात्र सक्छ, ज्ञान भएको मान्छेले मात्र सक्छ कि यो काम। त्यो सिधिमिधी मान्छे सक्ने कुरै होइन नि हो।
होइन, अब पिएमले त रिप्रेजेन्ट गर्नु पर्यो इन्टरनेसनल्ली, अनि त्यो पनि त
त्यही त।
होइन।
कुराहरू आउँछ नि त क्रिटिकल सिचुएसन।
त्यही त, अब यस्तो हो, जेनजी भाइहरूले पनि आन्दोलन गरे, जेनजी भाइहरू पनि प्रधानमन्त्री सुविधा लिने सबै सम्पन्न भए त भाइहरूलाई पनि प्रधानमन्त्री बनाइदियो भने नि हुन्थ्यो नि त। तर भाइहरूले नि बुझेर अब हामीलाई चाहिँ अहिले देशलाई आवश्यक यो छ, यो कानुनको चाहिँ सबै विधदेखि लिएर हरेक सिस्टम बनाउनु सक्ने उहाँलाई चुन्नु भएको चाहिँ मलाई राइटै जस्तो लाग्छ है। अब
हुन त अहिले जेनजीले आन्दोलन गर्दाखेरि जम्मा दुईटा मुद्दा उठाएको थियो सुरुको दिनमा होइन, जुन 8 सेप्टेम्बरको लागि तोकेको थियो।
एउटा एउटा यस्तो दुइटै मुद्दा हो,
त्यो दुइटा भनेको त्यो अर्को जेन्जी हो कि त्यो हावा जेन्जीहरू।
होइन, यो सरकारै ढाल्छु भनेर आन्दोलन
लामा सर।
यहाँ जेन्जी कतिवटा छ थाहै छैन, 10वटा जेन्जी रहेछ।
गरेको होइन के, सरकारै ढाल्छु भनेर आन्दोलन गरेको होइन जेनजीले।
यस्तो हो, यस्तो हो राजा वाइबा सर, जेनजी भनेको 13 वर्षदेखि 28 वर्षसम्म सबै जेनजी हो।
होइन कि त्यसको प्रतिनिधित्व गर्ने मान्छे हुन्छ नि मेन कुरो, एउटा अर्कै
28 वर्षसम्म हो।
हेलो सरहरू, नमस्ते हजुर, नमस्ते
थियो टिकटकमा।
हिजो अस्तिको बेलुका त त्यो हुन्छ बैठकमा जेनजीलाई, जुन जेनजीलाई भित्र छिर्नै दिएको थिएन अरे क्या, जेनजी नै एउटै थिएन अरे।
हजुर,
होइन, जेनजी त बाहिर कुटमा गेटमा बसेर कुटाकुट गरिरहेको त के छिर्छ उनीहरू।
नमस्ते हजुर। हेलो, नमस्ते हजुरहरू, एकचोटि बोल्ने मौका दिनुहोस् त। नमस्ते हजुरहरू, सबैलाई सम्मान गर्दै दुई चार शब्द बोल्ने मौका दिनुहोस् न हजुरहरू।
Okay okay.
हजुर बोल्नुहोस्।
ल हजुरहरू, त्यो म एउटा गजलबाट वाचन गर्छु हजुर, त्यसपछि हजुरहरूको विषयवस्तुमा म जोडिन्छु, मलाई क्षमा गरिदिनु होला होइन, मन दुख्न सक्छ। तिमी जिउँदैछौ भेटिन्छौ भन्ने पनि लाग्दैन, तिमी जिउँदैछौ भेटिन्छौ भन्ने पनि लाग्दैन, आत्महत्या गरेरै रेटिन्छौ भन्ने पनि लाग्दैन। तिम्रो हराएको फोटो टाँस्न मन छ सहर गल्लीभरि, दिलमै बसेछौ खै मेटिन्छौ भन्ने पनि लाग्दैन। नमस्कार तथा सङ्गीतमय न्यानो अभिवादन। म चिर परिचित हुन सक्छु हजुरहरूका लागि। हजुरहरूको यसो जिज्ञासा म पनि यसो लाइभमा हेर्दै गर्दाखेरि हजुरहरूका मागहरू, आवाजहरू सुन्ने जमर्को गरेँ अथवा सुन्ने मौका पाएँ त्यो विषयवस्तु सम्बन्धी। अब हामी हाम्रो देश नेपाल चाहे 46 सालको जनआन्दोलन भन्नुहोस्, चाहे पञ्चायती व्यवस्थामा यो देशमा विभिन्न उथलपुथल।